सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज पनि मैले मलेसियाबाट एउटा कम्पनीले फ्री भिसा र फ्री टिकट सम्बन्धी डिमाण्ड पठाएको छ। उक्त डिमाण्डलाई म रिभ्यू गर्नको लागि चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस्तै खालको भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, तपाईँले यहाँ देखिराख्नु भएको छ zero cost recruitment opportunity for Malaysia भनेर, शून्य लागत अन्तर्गत मलेसिया वैदेशिक रोजगारको अवसर भनेर दिएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रेन्ड टेक्नोलोजी मलेसिया SDN BHD चाहिँ 100 जना पुरुष कामदारको माग गरेको छ भने त्यस्तै गरेर 50 जना महिला पनि यो कम्पनीले माग गरेको छ। अब यसको स्यालेरी भनेको चाहिँ तपाईँको मासिक मलेसियन सरकारले तोकेको 1500 रिङ्गिट भनिएको छ। र त्यस्तै गरेर ओभरटाइम सुविधा भनेको चाहिँ नियम कम्पनीको नियमअनुसार भनेर चाहिँ यहाँ जनाएको छ। त्यस्तै गरेर प्रतिदिन काम गर्ने तपाईँले 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्ने हुन्छ र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनिएको छ। त्यस्तै गरेर खाना सुविधा मलेसियामा प्रायः कम्पनीले दिँदैन र चाहिँ यसमा छैन पनि, र बस्ने सुविधा छ। र त्यस्तै गरेर करार अवधि तपाईँको 2 वर्षको रहनेछ। र साथीहरू, यसमा धेरैजना साथीहरूले चाहिँ के गुनासो गरिराख्नु भएको छ भने अहिले फ्री भिसा फ्री टिकट चाहिँ भन्ने 2 देखि 2.5 लाखसम्म चाहिँ पैसा मागिरहेको छ भन्छन् होइन। यो चाहिँ फ्री भिसा फ्री टिकट जब मलेसियाले लान थाल्यो त्यसपछि भनेको चाहिँ यो कामदार जानेको चाप अलिक बढी भएर पनि हो। र अहिले चाहिँ यो दलाल र एजेन्टहरूबाट जोगिनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने सिधै तपाईँले चाहिँ अन्तर्वार्ताको दिन चाहिँ मेन पावर अफिसको जाने र त्यहाँ एउटा फर्म पाउँछ फ्री भिसा फ्री टिकटको लागि चाहिँ तपाईँले फर्म माग्ने है। तपाईँले यहाँबाट फोन गर्न थाल्नुभयो भने डिमाण्ड भए पनि तपाईँलाई छैन भन्ने खालको चाहिँ जवाबहरू दिन्छ। त्यस्तो हुनाले तपाईँले मेन पावर अफिसमै गएर चाहिँ फर्म भर्नु होला, नभए चाहिँ चान्स पाउनुहुन्न। किनभने अत्याधिक मात्रामा अहिले नेपालबाट चाहिँ मलेसिया जानेको सङ्ख्या एकदमै चाप बढेको छ। र विशेष गरेर यो मेन पावरको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो international man power recruitment private लिमिटेडले नै मलेसियाबाट चाहिँ आएको फ्री भिसा फ्री टिकट सम्बन्धी चाहिँ भिसा झार्ने हो। त्यस कारणले गर्दा पनि यो चाहिँ जेन्युन डिमाण्ड हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र तपाईँले यहाँ माथि यसको लट नम्बर पनि हेर्नु होला। यो लट नम्बर पनि हेरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो लट नम्बर यसको चाहिँ 267895 रहेको छ है। यसलाई पनि वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब प्रायः गरेर किनभने मेडिकल गर्नको लागि पनि तपाईँलाई लट नम्बर चाहिन्छ कि त्यो लट नम्बर चाहिँ तपाईँले याद गरेर जानु होला। लट नम्बर थिएन भने चाहिँ तपाईँको वैदेशिक रोजगार विभाग अथवा चाहिँ श्रम स्वीकृति नपाएको भन्ने हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँलाई मेडिकल चाहिँ गर्न रोकिएको हुन्छ, हुनसक्छ साथीहरू। र सामान्यतः तपाईँले यहाँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ होइन। यो इन्टरनेसनल म्यान पावरमा चाहिँ आएको डिमाण्ड हो। यसको लोकेसन भनेको चाहिँ ग्वार्कोमा रहेको छ। यहाँ फोन नम्बर तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यो अफिसको फोन नम्बर पनि छ। यहाँनिर तपाईँले मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ साथीहरू है त। तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। अब पैसाको डिल गऱ्यो भने तपाईँले चाहिँ फोन रेकर्ड गर्ने, फोन रेकर्ड गरिसकेपछि वैदेशिक रोजगार विभागमा गएर तपाईँले निवेदन पनि दिन सक्नुहुन्छ। किनभने यिनीहरूले यो मेन पावरहरूले चाहिँ विज्ञापन यसरी राख्दाखेरि चाहिँ जिरो कस्ट भनेर आएको छ। तपाईँलाई 2 लाख 2.5 लाख माग्छ भने तपाईँले सबुत राख्नु र सबुत राखेर तपाईँले चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ अनलाइन मार्फत पनि तपाईँले उजुरी दिन सक्नुहुन्छ अथवा कार्यालयमै गएर पनि उजुरी गर्न सक्नुहुन्छ। र यो चाहिँ नयाँ डिमाण्ड हो। तपाईँको यसको अन्तर्वार्ता भनेको चाहिँ ग्वार्कोमा रहेको, ललितपुरमा रहेको चाहिँ अफिस मेन पावरमै हुनेछ होइन। यसको चाहिँ तपाईँको साउन 20 र 21 गते हुनेछ। तपाईँले याद राख्नु होला। 20 र 21 गते चाहिँ तपाईँले फोन गरेर होइन, तपाईँ उहीँ गरेर पर्खेर इन्टरभ्यू पनि दिन सक्नुहुन्छ र त्यहाँ एउटा फर्म पाउँछ, त्यो फर्म भर्नु होला तपाईँले गएर सबैभन्दा पहिला है। तपाईँ मेन पावर अफिसमा जानुहुन्छ, सेक्रेटरीलाई सोध्न थाल्नुभयो भने तपाईँलाई डिमाण्ड भए पनि छैन भन्छन् होइन। फर्म चाहिँ कहाँ पाउँछ भनेर तपाईँले त्यसरी सोध्नु होला। र साथीहरू, आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। हामीले प्रसारण गरेको सामग्रीहरू बारेमा तपाईँलाई केही गुनासो छ अथवा केही कुरा बुझ्न छ भने इमेल एड्रेसमा राखेको छ, त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र त आजको विषयवस्तुलाई म यहीँ राख्न चाहन्छु।